नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्सहरू। कालिम्पोङमा जमिन मालिकाना हक तथा वन अधिकार ऐनबारे जनचेतना कार्यक्रम। इटारमा पञ्चायत बोर्ड गठनलाई लिएर सङ्घर्ष, 3 पुलिस कर्मी लगायत धेरै सङ्ख्यामा घाइते। सिलगढी नगर निगमका मेयर अशोक भट्टाचार्यले पनि मंगलबार सङ्ग्रह गर्यो बाढ पीडितहरूको निम्ति राहत सामग्री। अब समाचार विस्तारमा। कालिम्पोङमा डिआई फन्ड इलाकाको जमिन मालिकाना हकको मुद्दा तथा वन अधिकार ऐन अन्तर्गत वनवासीहरूको अधिकारबारे जीटीएले गरिरहेको कार्य अनि पहलहरूको विषयमा जनतालाई अवगत गराउन गोजमुमो कालिम्पोङ जिल्ला समितिले जनचेतना कार्यक्रम सम्पन्न गर्यो।
उक्त जनचेतना कार्यक्रम कालेबुङ त्रिकोण पार्कमा राखिएको थियो। कार्यक्रममा जिल्ला समितिका विभिन्न वक्ताहरूले सम्बोधन गरेका थिए। उक्त कार्यक्रमबारे जिल्ला महासचिव गायत्री मुखियाले अधिक जानकारी गराएका छन्।
अर्कोतिर उत्तर दिनाजपुरको इटाहारमा पञ्चायत चुनाव बोर्ड र प्रधान निर्वाचनलाई केन्द्र गरी तृणमूल र भाजपा दलमाझ मंगलबार व्यापक झडप भयो। उक्त झडपमा 3 जना पुलिसकर्मी लगायत केही मानिसहरू घाइते भएका छन्। यसको साथै आक्रोशित उपद्रवीहरूले पुलिसको गाडीमा आगो लगाइदिएको छ।
प्राप्त जानकारी अनुसार उक्त घटना इटाहारको ग्राम पञ्चायत कार्यालय अघि मंगलबार भएको हो। घटनाको जानकारी पाएर विशाल पुलिस वाहिनी घटनास्थलमा पुगे। यसरी दुई दलमाझ सुरु भएको झडपलाई शान्त गर्ने प्रयास गर्दा 3 जना पुलिसकर्मी घाइते भए। उक्त घटनामा गोलीकाण्ड र बम विस्फोट हुँदा पुलिसकर्मी बाहेक अन्य केही मानिसहरू पनि घाइते भएका छन्।
डुवर्सको जयगाउँदेखि वीरपाडागामी एउटा यात्रीले भरिएको एउटा गैर सरकारी बस वीरपाडा नजिक 31 नम्बर राष्ट्रिय राजमार्ग संलग्न खेतबारीमा पल्टिँदा लगभग 25 जना यात्री घाइते भएका छन्। घाइते यात्रीहरूलाई उद्धार गरेर वीरपाडा स्टेट जेनरल अस्पतालमा उपचारको निम्ति पुर्याइएको छ भने घाइतेहरूमध्ये केही यात्रीहरूको अवस्था खुबै चिन्ताजनक रहेको अस्पताल सूत्र मार्फत थाहा लागेको छ। डुवर्सको मङ्गली र राजा भातखोवा ग्राम पञ्चायतको बोर्ड गठन तृणमूलको पक्षमा भएपछि निर्धारित सूची अनुसार सताली र जयगाउँ 1 नम्बर ग्राम पञ्चायतमा पनि बोर्ड गठन मंगलबार शान्तिपूर्ण सम्पन्न गरियो।
निर्धारित समयमा साताली ग्राम पञ्चायतको बोर्ड गठन अघि तृणमूल दलीय आलोचनापछि सरकारी प्रतिनिधिको उपस्थितिमा पूर्व प्रधान मनोज बरुवालाई आगामी 2.5 वर्ष समय सीमाको निम्ति प्रधान सर्वसहमतिले घोषणा गरिएको छ भने अर्को प्रधान पदको दावेदारी रहेको कैलाश छेत्रीलाई ठिक 2.5 वर्षपछि साताली ग्राम पञ्चायतमा प्रधान नियुक्ति गरिने सहमति बनेको तृणमूल सूत्रले जनाएको छ। यसरी पूर्ण प्रधान पदमा नियुक्त बनेपछि हर्षोल्लासित बन्दै मनोज बरुवाले यसमा दलको जित र दल नेता मोहन शर्मा र बाब्लु मजुमदारको जित भएको बताए। अर्कोतिर आगामी 2.5 वर्षपछि प्रधान बन्ने निर्णयलाई स्वागत रहेको र दल नेताहरू मोहन शर्मा र बब्लु मजुमदार प्रति कृतज्ञ बनेको कैलाश छेत्रीले जनाएका छन्। यसरी नै उपप्रधान पदमा सरिता नार्जिनारीलाई आगामी 2.5 वर्षको निम्ति चयन गरेको छ भने 2.5 वर्षपछि उपप्रधान पदमा चुक्ति अनुरूप दिपाली लाक्रालाई चयन गरिने भएको छ। उता जयगाउँ 1 नम्बर ग्राम पञ्चायतमा पनि दलीय आलोचना पश्चात आगामी 2.5 सालको निम्ति तृणमूल अञ्चल सभापति विष्णु लामालाई प्रधान घोषणा गरिएको बताएको छ भने 2.5 वर्षपछि कमल पाखरिनलाई प्रधान पद नियुक्त गरिने तृणमूल दलीय सूत्रबाट थाहा लागेको छ। यता लोथाबारी ग्राम पञ्चायतमा पनि मंगलबार नै बोर्ड गठनको मिति रहे तापनि केही ऐन श्रृङ्खलाको कारण बोर्ड गठन स्थगित गरिएको कालचिनी बीडीओ लेन्डुप छोडेन शेर्पाले जानकारी गराएका छन्।
मालदा जिल्लाको शिक्षा कार्यालयमा आगलागी हुँदा लाखौं रुपियाँको सरकारी सम्पत्ति मंगलबार जलेर नष्ट भएको छ। घटनाको जानकारी पाएर इङ्ग्लिस बजार थाना पुलिस अनि दमकलको दुईवटा इन्जिन घटनास्थलमा पुगेर घन्टौंसम्मको कठोर परिश्रमपछि उक्त आगोलाई नियन्त्रणमा ल्याइएको बताइएको छ।
प्राप्त जानकारी अनुसार स्थानीय मानिसहरूले उक्त कार्यालयबाट कालो धुवाँ निस्केको देखेपछि पुलिसलाई खबर गरे। खबर पाएर इङ्ग्लिस बजार थाना पुलिस र दमकलको दुईवटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरे। यसरी घण्टौंसम्मको कठोर परिश्रमपछि आगोलाई नियन्त्रणमा ल्याएर परिस्थितिलाई साम्य पारेको बताएको छ। कार्यालयमा राखेको आवश्यक कागजपत्र तथा कम्प्युटर जलेर नष्ट भएको छ भने आगलागी सर्ट सर्किटको कारणले हुन सक्ने पुलिसले प्राथमिक अनुमान गरेको छ। उक्त घटनामा लाखौं रुपियाँको सरकारी सामग्री नष्ट भएको बताएको छ।
अर्कोतिर सिलगढीका विभिन्न वार्ड काउन्सिलरहरूले केरलाको भयावह बाढी पीडितहरूलाई सहयोगको लागि राहत सामग्री सङ्ग्रह गरिरहेका छन्। यसै अन्तर्गत सिलगढी नगर निगमका मेयर अशोक भट्टाचार्यले पनि मंगलबार हिलकाट रोडमा पीडितहरूको निम्ति राहत सामग्रीहरू सङ्ग्रह गरिरहेको देखियो।
गत केही दिनदेखि सिलगढीका केही वार्ड काउन्सिलरहरूले केरलको बाढ पीडितहरूको सहायताको निम्ति त्राण सङ्ग्रह गरिएका छन्। उक्त पहलमा वार्ड काउन्सिलर बाहेक सिलगढी नगर निगम मेयर तथा विधायक अशोक भट्टाचार्य अघि आएका छन्। सिलगढी मेयर अशोक भट्टाचार्यले मंगलबार नगर निगमको 6 नम्बर वार्ड लगायत हिलकाट रोडमा त्राण सङ्ग्रह गरे। उक्त सङ्ग्रह भएको मोट 22,330 रुपियाँ केरलको बाढ पीडितहरूलाई पठाइने तिनले जनाएका छन्।
छिमेकी राज्य सिक्किमको गेजिङ पुर्खाको पालामा खनिएको सडक हालसम्म पनि कार्पेटिङ नगरिएको गुनासो रहेको छ। पश्चिम सिक्किमको लिङचोङ गाउँबाट तिकजेक, लाङगाङ, गुरुथाङ हुँदै गेजिङ 10 माइल गोलाइसम्मको लगभग 7 किलोमिटरको सडक एसडिएफ सरकारको लामो कार्यकालमा पनि कार्पेटिङ नभएकोमा गाउँलेहरूले आपत्ति जनाएका छन्।
विशेष अहिले यस भेगमा लिङचोम वरिष्ठ माध्यमिक विद्यालय, आरीगाउँ यानी Gejing degree college, Langgang school, Kyongsa school, Gejing कार्यालय आदि स्थानको निम्ति दोहोरीलता गरिने सडक हो। यस्तो ग्रामीण भेगलाई जोड्ने मूल सडक कार्पेटिङ गर्ने कार्य किन हुँदैन भन्ने जनगुनासो रहेको छ। अर्कोतिर उक्त सडकको मूल भाग जहाँ तिनजेक भिर पर्छ, जुन भिर राज्य मात्रै नभएर राज्य बाहिर पनि धेरै प्रचलित छ भने 1 किलोमिटर लामो भिरमा रेलिङ लगाइनु पर्ने हो, तर विभागको आँखा अन्धो भएकोले कार्य नभएको बताएको छ। भिरको सडकमा हिलोको कारणले गाडीहरू भाँसिने गरेको अनि विद्यालय कलेज जाने विद्यार्थीहरूलाई पैदल यात्रामा पनि असुविधा भइरहेको बताएका छन्। अर्कोतिर गाडी च्याम्बर ठोकिने सडकबाट गाडीहरूमा खर्च बढेकोले विकट समस्या भएको जनगुनासो रहेको छ।
पाले भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ जिल्लाको सिकुपोखरी खण्ड अन्तर्गत प्लुङदुङ बिजुवा गाउँ निवासी सञ्जीव सुब्बाको घर जलेर नष्ट भएको छ। उक्त आगलागी सर्ट सर्किटबाट भएको हुन सक्ने आशंका गरिएको छ भने स्थानीय पञ्चायतद्वारा घटनाको निरीक्षण गरेपछि उचित पहल गरिदिने आश्वासन दिएको छ। यसैगरी पीडित परिवारलाई गोजमुमो पार्टीले पनि सहयोग गर्ने आश्वासन दिएको छ। केरलाको भयावह बाढी पीडितहरूलाई सहयोग गर्नका लागि अखिल भारतीय मारवाडी युवा मञ्च पनि अघि आएको छ। आगामी 31 अगस्तको दिन उक्त मञ्चका 4 जना सदस्यको टोली राहत सामग्री लिएर सिलगढीदेखि केरला जाने योजना रहेको मङ्गलबार युवा मञ्चका सदस्यहरूले जानकारी गराएका छन्।
मारवाडी युवा मञ्च कार्यालय सिलगढीमा मंगलबार पत्रकार सम्मेलन गरेर युवा मञ्चका सदस्यहरूले बताएअनुसार पूर्वीय अन्नकुलमा उक्त मञ्चका केही सदस्यहरू सहयोगको लागि अगुवाई गइसकेका छन् भने आउँदो 31 अगस्तमा मञ्चका 4 जना प्रतिनिधि सदस्यहरू गएपछि एकत्रित भएर अन्नकुलमदेखि 100 किलोमिटर टाढामा रहेको अधिक क्षतिग्रस्त गाउँहरूमा खाद्य सामग्री, लुगाफाटा, पिउने पानी तथा औषधि लगायत अन्य राहत सामग्रीहरू प्रदान गर्ने भएको छ। यदि कुनै संस्थाहरू बाढ पीडितहरूको लागि सहयोग गर्ने इच्छुक छ भने मारवाडी युवा मञ्चका सदस्यहरूसँग सम्पर्क गर्नु सक्ने मारवाडी युवा मञ्चका सचिव उमेश गर्गले बताएका छन्। उक्त मञ्चले यसभन्दा अघि पनि नेपाल, कश्मीर, अन्डमान निकोबारमा गएर पीडितहरूका निम्ति राहत सामग्रीहरू पुर्याएको बताएको छ।
अर्कोतिर सोनादा आञ्चलिक समितिको आयोजनामा खस भारतीय हितकारी सम्मेलन नार्लीचौर नन्द गाउँ स्थित सार्वजनिक भवनमा सम्पन्न गरियो। आञ्चलिक सभापति पण्डित बलराम भण्डारीको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई आञ्चलिक सचिव नरेश कटवाल र समीर छेत्रीले सञ्चालन गरेका थिए।
उक्त समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि एवं केन्द्रीय समिति अध्यक्ष प्राध्यापक कुमार छेत्रीले भारत स्वाधीनतासितै हामीले पनि स्वाधीनता पाएका हौं। नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गरेर 1992 सालमा दिएको एउटा चिज नेपाली भाषाको मान्यता हो। यही नेपाली भाषालाई पहिला खस भाषा भनिन्थ्यो। 11 र 12औं शताब्दीतिर पनि नेपाली भाषा खस भाषाको रूपमा नै प्रचलित थियो अनि भारतीय उपमहाद्वीपमा बसोबास गर्ने खसहरूले यही खस भाषा बोल्थे भनी जानकारी दिए। तथापि पछि गएर उक्त खस भाषा नेपाली भाषाको रूपमा प्रचलित भयो। सोनादा क्षेत्रको 10वटा अञ्चललाई लिएर गरिएको उक्त कार्यक्रममा माध्यमिक र उच्च माध्यमिकमा उच्च अङ्क ल्याउने विद्यार्थी तथा आञ्चलिक टप्परहरूलाई सम्वर्धना जनाए।
सिलगढीको अरविन्दपल्लीमा सडक दुर्घटनालाई लिएर मङ्गलबार व्यापक उत्तेजना सृष्टि भएको देखियो। एकजना गाडी चालकले नियन्त्रण गुमाई पठाउँदा उक्त दुर्घटना भएको बताइएको छ।
प्राप्त जानकारी अनुसार उक्त गाडी शान्तिनगरदेखि अरविन्दपल्लीतर्फ आइरहेको समय नियन्त्रण गुमाएर सडकमा हिँडिरहेको केही मानिसहरूलाई धक्का दिँदै बिजुलीको एउटा खुट्टीमा ठोकिएर रोकियो। यस घटनापछि स्थानीय मानिसहरू आक्रोशित भएर उक्त गाडीलाई तोडफोड गरेको बताइएको छ। घटनाको जानकारी पाएर सिलगढी थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई साम्य पारी सौमिक सरकार नाम गरेको उक्त चालकलाई थानामा लिएर गएको बताइएको छ। उक्त घटनामा घाइते हुनेहरूमध्ये एकजना नानी पनि सामेल रहेको छ। ती घाइतेहरूलाई सिलगढी जिल्ला अस्पतालमा भर्ना गरेको छ।
जलपाइगुडी जिल्ला अस्पतालको डाक्टरले भुल उपचार गरेपछि नवजात शिशुको मृत्यु भएको अभियोग लगाएपछि सृष्टि भएको झमेलाले अस्पतालमा मंगलबार निकै होहल्ला मचिएको देखियो।
घटनाक्रम अनुसार धुपगुडी टाङ्रामारी निवासी चुम्की बेगमलाई गत 26 अगस्तमा मदर एन्ड चाइल्ड हबको प्रसव विभागमा भर्ना गरेपछि तिनलाई लगत्तै एक दिनपछि उक्त अस्पतालको स्त्री रोग विशेषज्ञले छुट्टी दिएको परिवार पक्षले जनाएका छन्। यसरी सोमबार राति उक्त गर्भवती महिलालाई प्रसव वेदना भएपछि मंगलबार बिहानै मदर एन्ड चाइल्ड हबमा भर्ना गरियो। उक्त महिला भर्ना भएको केही समयपछि एकजना मृत नवजात शिशुलाई जन्म दिएको बताएको छ। तिनलाई छुट्टी नदिएर राम्रोसँगले उपचार गरेको भए उक्त नवजात शिशुको मृत्यु हुने थिएन भनी चुम्की बेगमकी परिवार पक्षले आरोप लगाउँदै पीडित परिवारका सदस्यले उक्त अस्पतालमा उत्तेजना सृष्टि गरे। घटनाको खबर पाएर कोतवाली थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई साम्य पारे। पीडित परिवार पक्षले उक्त डाक्टर विरुद्ध अभियोग दर्ता गर्ने धम्की दिएको बताइएको छ।
दार्जिलिङको जुरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयको कृषि विभागद्वारा प्लुङदुङ रियाङ बस्तीका किसानहरूलाई उन्नत प्रजातिका अलैँचीको बिरुवाहरू मंगलबार वितरण गरियो।
यहाँको स्थानीय सार्वजनिक भवनमा सम्पन्न यस कार्यक्रममा एडिओ शुभमय च्याटर्जी, बीटीएम धीरज राई, डीके प्रधान, एसके राई, सन्ध्या राई आदिले किसानहरूलाई उक्त उन्नत प्रजातिको अलैँचीको बिरुवा वितरण गरेको बताएको छ। महकुमा कृषि अधिकारी तथा सह अधिकारी राबदेन भोटियाको आतिथ्यमा सम्पन्न कार्यक्रममा प्लुङदुङ ग्राम पञ्चायत इए विनोद वाइवा, सेक्रेटरी कर्ण राई तथा स्थानीयको उपस्थिति रहेको थियो।
दार्जिलिङ जिल्लाको बिजनबारी स्थित दार्जिलिङ र सिलगढी जोड्ने सेतु जीर्ण अवस्थामा भएकोले स्थानीय मानिसहरू खुबै चिन्तामा परेका छन्।
पुलमा लगाएको सामानहरू पुरानो भएर खिया परिसकेको तथा पुलको नदीमा लगाएको खम्बा पानीको कटानले खोक्रो बनाइसकेकोले स्थानीय मानिसहरू कुनै ठूलो दुर्घटना हुने आशंकाले भयभीत बनेका छन्। दैनिक रूपमा 100 भन्दा अधिक वाहनहरू यही पुल भएर चल्ने गर्दछ। उक्त पुलको हालसम्म मर्मत कार्य नभएकोले पुलमाथि आइपुग्दा मनमा चिसो पस्ने गरेको चालकहरू बताउँछन्। अर्कोतिर उक्त पुलबारे जीटीए लगायत राज्य सरकार समक्ष गुनासो पुगिसकेकोले उक्त पुल निर्माण सम्बन्धी कामहरू चाँडै सुरु हुने स्थानीय नेताको भनाइरहेको छ। उक्त पुलकै माध्यम भएर बिजनबारीको ग्रामीण क्षेत्रमा उत्पादित सब्जीहरू मधेस लगायत विभिन्न ठाउँहरूको बजारमा पठाइने गरिन्छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।